सामसुङको फ्ल्यागसिप फोन भन्ने बित्तिकै नोट सिरिज, एस सिरिज अनि फ्लिप र फोल्ड सिरिजका फोनहरू पर्ने गर्छ। त्यस्तै गरी आज हामीसँग यस भिडियोमा चाहिँ केही समय अगाडि नेपाली स्मार्टफोन मार्केटमा लन्च भएको सामसुङको नयाँ स्मार्टफोन सामसुङ ग्यालेक्सी S22 ultra चाहिँ हामीसँग आएको छ। यदि हजुरहरूले सामसुङ ग्यालेक्सी S22 को बारेमा जान्न चाहँदै हुनुहुन्छ भने यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यस भिडियो मनपर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला र टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। यदि हजुरहरू नवलपुर एरियामा हुनुहुन्छ र यस्तै यस्तै फोन किन्ने विचार गर्दै हुनुहुन्छ भने हजुरहरूले चाहिँ काउसतीमा रहेको शिव मोबाइल सर्भिसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोबाइल सम्बन्धी केही काम परेमा चाहिँ उहाँहरूलाई कल गर्न नबिर्सिनु होला। आज हामीसँग यस भिडियोमा चाहिँ 12 प्लस 512 GB वाला भेरिएन्ट आएको छ। अब हामीले चाहिँ यस फोनलाई चाहिँ ढिला नगरिकन अनबक्स गर्न गइरहेका छौँ। मेनली हरेक वर्ष फोनहरूको प्राइस चाहिँ बढ्दै गइरहेको छ भने फोनमा आउने बक्स कन्टेन्ट चाहिँ घट्दै गइरहेको छ। त्यही हिसाबले हेर्दाखेरि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ सामसुङको S22 अल्ट्रालाई पनि लगभग 1.5 लाख जति तिरिसक्दाखेरि हजुरहरूले एउटा सानो पातलो बक्स मात्र पाउन सक्नुहुन्छ, जसभित्र एउटा मेनली फोन मात्र रहेको छ। अब हामीले ढिला नगरिकन यस फोनलाई चाहिँ अनबक्स गरेर यसको बक्स कन्टेन्ट हेर्नु पर्दाखेरिमा चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ बक्सलाई ओपन गरिसकेपछि माथि नै हाम्रो S22 ultra रहेको छ। हामीले यसलाई झिकेर एकैछिन साइडमा राखिदिनेछौँ। अनि त्यस्तै गरी यसको अरू बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ हजुरहरूले यहाँ तलपट्टि साइडमा चाहिँ एउटा सानो पेपर बक्स देख्न सक्नुहुन्छ, जसको पछाडिपट्टि साइडमा चाहिँ हजुरहरूले सिम इजेक्टर पिन देख्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूले यस बक्सभित्र चाहिँ type C to type C charging cable देख्न सक्नुहुन्छ अनि एउटा म्यानुअल देख्न सक्नुहुन्छ। अब हामीले यस बक्सलाई पनि साइडमा राखेर मेन फोनको बारेमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ ब्याक साइडमा चाहिँ प्लास्टिक ऱ्यापर लागेको छ। यसलाई चाहिँ हामीले निकालेर मेन फोनको बारेमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ हामीसँग चाहिँ ब्ल्याक कलरवाला भेरिएन्ट आएको। अब हामीले चाहिँ यस फोनलाई चाहिँ पावर अन गरेर यस फोनको चाहिँ पोर्ट्स र बटनहरूको बारेमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ हजुरहरूले मेनली राइट साइडमा चाहिँ एउटा पावर बटन देख्न सक्नुहुन्छ भने त्योभन्दा माथिपट्टि साइडमा चाहिँ हजुरहरूले भोल्युम रकर देख्न सक्नुहुन्छ। त्यस्तै गरी माथिल्लो साइडमा चाहिँ हजुरहरूले केही पनि देख्न सक्नुहुन्न भने हजुरहरूले यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको लेफ्ट साइड पनि खाली रहेको छ। अब यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ हामीले बटम साइडको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले मेनली यस फोनको चाहिँ बटम साइडमा चाहिँ एस पेन देख्न सक्नुहुन्छ। त्यस्तै गरी त्यसको साइडमा चाहिँ हजुरहरूले स्पिकर ग्रिल देख्न सक्नुहुन्छ भने त्योभन्दा साइडमा चाहिँ हजुरहरूले टाइप सी चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ अनि त्यसपछि हजुरहरूले सिम ट्रे देख्न सक्नुहुन्छ। हजुरहरूले यस फोनमा चाहिँ डुअल न्यानो सिम लाउन सक्नुहुन्छ। त्यस्तै गरी यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ हामीले बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यस फोनको चाहिँ फ्रन्ट साइड र ब्याक साइडमा चाहिँ दुइटै साइडमा चाहिँ हजुरहरूले कोर्निङ गरिला ग्लास भिक्टस प्लसको प्रोटेक्सन देख्न सक्नुहुन्छ। यस फोनको चाहिँ साइड फ्रेम चाहिँ मेटलको रहेको छ। अब यस फोनको चाहिँ ग्रिपको बारेमा कुरा गर्नुपर्दा चाहिँ यस फोनको ग्रिप चाहिँ निकै नै राम्रो रहेको छ भने यस फोनको चाहिँ हजुरहरूले साइड प्यानलमा चाहिँ हजुरहरूले हल्का राउन्डेड प्यानल देख्न सक्नुहुन्छ भने टप साइड र बटम साइडमा चाहिँ हजुरहरूले प्लेन मेटल देख्न सक्नुहुन्छ। अब हामीले ढिला नगरिकन यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ स्पेक्सको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ मेनली हजुरहरूले यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ 6.8 इन्चको हजुरहरूले डाइनामिक एमोलेड 2X display देख्न सक्नुहुन्छ। त्यस्तै गरी यस फोनको चाहिँ रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ हजुरहरूले यस फोनमा चाहिँ WQHD+ display resolution देख्न सक्नुहुन्छ। यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ हामीले रिफ्रेस रेटको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ हजुरहरूले मेनली यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ 120 हर्जको एडाप्टिभ रिफ्रेस रेट देख्न सक्नुहुन्छ, जुन चाहिँ 1 हर्जदेखि 120 हर्जसम्म चाहिँ सिचुएसनको हिसाबले आफै कन्ट्रोल हुनेछ। त्यस्तै गरी हजुरहरूले यस फोनमा चाहिँ 240 हर्जको टच स्याम्पलिङ रेट देख्न सक्नुहुन्छ। यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ 1750 निट्सको चाहिँ पिक ब्राइटनेस देख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूले यस फोनलाई चाहिँ लिएर डाइरेक्ट सनलाइटमा बसेर चलाउँदाखेरि पनि हजुरहरूलाई ब्राइटनेसको कमी हुने जस्तो समस्या देखिँदैन। मेनली धेरै जसो फ्ल्यागसिप फोनहरूमा चाहिँ हजुरहरूले 1500सम्मको चाहिँ पिक ब्राइटनेस देख्न सक्नुहुन्थ्यो भने यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ हजुरहरूले 1750 निट्सको चाहिँ ब्राइटनेस देख्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूले यस फोनमा चाहिँ HDR10 प्लसको पनि सपोर्ट देख्न सक्नुहुन्छ भने यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ हजुरहरूले फ्रन्ट साइड र ब्याक साइडमा दुइटै साइडमा चाहिँ हजुरहरूले कर्निङ गरिला ग्लास भिक्टस प्लसको प्रोटेक्सन देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरहरूको फोन केही हदसम्म स्क्र्याच हुन बचाउनेछ। अब यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ हजुरहरूले IP68 को रेटिङ देख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ यो फोनलाई चाहिँ वाटरप्रुफ बनाउनेछ भने हजुरहरूको फोनमा चाहिँ पानी पर्ने अथवा पानीभित्र लिएर गएर चलाउनु भयो भने पनि फोन चाहिँ वाटर ड्यामेज हुँदैन। यस फोनबाट चाहिँ हामीले कन्टेन्टहरू कन्ज्युम गर्दाखेरि चाहिँ यस डिस्प्लेबाट चाहिँ निकै नै कलरहरू चाहिँ निकै नै सार्प आइरहेको थियो भने यसको हाई ब्राइटनेसले गर्दाखेरि चाहिँ कन्टेन्टहरू हेर्दा निकै नै मजा आउँछ। वान ह्यान्ड युजको लागि यस फोनको एउटा कुनादेखि अर्को कुनासम्म पुग्नको लागि चाहिँ अलिकति गाह्रै रहेको छ। त्यसकारणले चाहिँ एस पेनको मद्दतबाट चाहिँ हजुरहरूले यो फोनलाई चाहिँ आरामले चलाउन सक्नुहुन्छ। अब यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा लागेको चाहिँ हामीले चिपसेट अथवा प्रोसेसरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मेनली हजुरहरूले यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ क्वालकम स्न्यापड्र्यागनको लेटेस्ट प्रोसेसर स्न्यापड्र्यागन 8 Gen 1 देख्न सक्नुहुन्छ, जुन चाहिँ 4 न्यानोमिटरमा बिल्ड भएको छ। अब यस फोनमा लागेको जिपियुको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस फोनमा चाहिँ एड्रिनो 730 देख्न सक्नुहुन्छ, जसले चाहिँ हजुरहरूको फोनमा चाहिँ ह्याप्पी गेमिङ अथवा ह्याप्पी एपहरू युज गर्दै हुनुहुन्छ भने हजुरहरूको फोन चाहिँ निकै नै स्मुथली चलाउन हेल्प गर्नेछ। अब यस फोनको चाहिँ ऱ्याम भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस फोनमा चाहिँ दुईवटा ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ। हजुरहरूले 8 GB र 12 GB को ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ भने दुवै ऱ्याम भेरिएन्ट चाहिँ LPDDR5X मा आधारित रहेका छन्। त्यस्तै गरी रोम भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले दुईवटा रोम भेरिएन्ट पाउन सक्नुहुन्छ। 256 GB र 512 GB को रोम भेरिएन्ट चाहिँ नेपालमा एभाइलेबल रहेको छ। यो दुईटै रोम भेरिएन्ट चाहिँ हजुरहरूले UFS 3.1 मा आधारित देख्न सक्नुहुन्छ भने ऱ्याम र रोम भेरिएन्टमा पनि हजुरहरूले अहिलेसम्मकै लेटेस्ट टेक्नोलोजी युज भएको देख्न सक्नुहुन्छ। अब यस फोनको चाहिँ हामीले सफ्टवेयर र युआईको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ एन्ड्रोइड 12 को सपोर्ट देख्न सक्नुहुन्छ भने सामसुङको आफ्नै युआई One UI 4.1 को सपोर्ट देख्न सक्नुहुन्छ, जुन चाहिँ निकै नै अप्टिमाइज रहेको छ र अनि त्यसपछि इजी टु युज पनि रहेको छ भने यो युआई निकै नै क्लिन रहेको छ। त्यस्तै गरी सामसुङले चाहिँ यस सामसुङ ग्यालेक्सी S22 सिरिजमा चाहिँ 4 वर्षको सफ्टवेयर अपडेट र 5 वर्षको सेक्युरिटी अपडेट दिन्छु भनेर प्रमिस गरेको छ। त्यस्तै गरी यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ रेयर साइडमा रहेको क्यामेराको बारेमा कुरा गर्नुपर्दा हजुरहरूले यस फोनमा चाहिँ 108 मेगापिक्सलको प्राइमरी लेन्स देख्न सक्नुहुन्छ, जसमा चाहिँ अप्टिकल इमेज स्टेबलाइजरको सपोर्ट देख्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूले यस फोनमा चाहिँ अर्को 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स देख्न सक्नुहुन्छ भने 10 मेगापिक्सलको टेलिफोटो लेन्स रहेको छ, जसमा चाहिँ हजुरहरूले 3x optical जुमको सपोर्ट पाउन सक्नुहुन्छ भने अर्को 10 मेगापिक्सलको चाहिँ टेलिफोटो लेन्स रहेको छ, जसमा चाहिँ हजुरहरूले 10x को अप्टिकल जुम पाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी हजुरहरूले यस फोनको क्यामेराको साइडमा चाहिँ माथिपट्टि साइडमा चाहिँ हजुरहरूले लेजर अटो फोकस देख्न सक्नुहुन्छ, जसले चाहिँ नाइट टाइम होस् या डे टाइममा अटो फोकसको स्पिड चाहिँ निकै नै राम्रोसँग बढाएको छ र अटो फोकस चाहिँ निकै नै राम्रोसँग गर्छ। अब त्यस्तै गरी यस फोनको चाहिँ रेयर साइडको क्यामेराबाट चाहिँ कति कति रिजोल्युसनमा चाहिँ भिडियो लिन सकिन्छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले म्याक्सिमम 8K 24 FPS सम्म चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भने अब हजुरहरूलाई स्क्रिनमा देखेको यस फोनको चाहिँ क्यामेरा स्याम्पल के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अब यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ फ्रन्ट साइडमा चाहिँ हजुरहरूले 40 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ भने जसबाट चाहिँ हजुरहरूले 4K 60 FPS सम्म चाहिँ म्याक्सिमम भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। अब यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ हामीले सेक्युरिटी फिचरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको फ्रन्ट साइडको क्यामेराबाट चाहिँ फेस अनलक गर्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूले यस फोनको डिस्प्लेमा चाहिँ अल्ट्रासोनिक फिङ्गरप्रिन्ट स्क्यानर देख्न सक्नुहुन्छ, जुन चाहिँ निकै नै फास्ट र निकै नै एकुरेट रहेको छ। अब यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ हामीले ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ भने हजुरहरूले 45 वाटको फास्ट चार्जिङ गर्न सक्नुहुन्छ भने 15 वाटको हजुरहरूले वायरलेस चार्जिङ गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी यस फोनको चाहिँ हामीले कनेक्टिभिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ 5G को सपोर्ट देख्न सक्नुहुन्छ भने वाइफाई 6E को सपोर्ट रहेको छ भने ब्लुटुथ भर्जन 4.2 रहेको छ। अनि त्यस्तै गरी हजुरहरूले चाहिँ अल्ट्रा वाइड ब्यान्डको पनि सपोर्ट देख्न सक्नुहुन्छ। अल्ट्रा वाइड ब्यान्ड भनेको चाहिँ हजुरहरूले चाहिँ एउटा सर्ट रेन्जमा चाहिँ कम्युनिकेट गर्ने एउटा टेक्नोलोजी रहेको छ, ब्लुटुथ, वाइफाई र NFC जस्तै भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। अनि यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ हजुरहरूले डुअल स्टेरियो स्पिकर पाउन सक्नुहुन्छ। यस फोनको चाहिँ बटम साइडको स्पिकरबाट चाहिँ निकै नै लाउड अडियो आउँछ भने बटम साइडको कम्पेरिजनमा चाहिँ टप साइडमा चाहिँ त्यस्तो लाउड चाहिँ आउँदैन, तर जे होस् ब्यालेन्सै रहेको छ यसको अडियो। अनि हजुरहरूले यस सामसुङ ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ एस पेनको सपोर्ट देख्न सक्नुहुन्छ, जसको चाहिँ हामीले लेटेन्सीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 2.8 मिली सेकेन्डको चाहिँ लेटेन्सी टाइम रहेको देख्न सक्नुहुन्छ यस एस पेनमा। हजुरहरूले पुरानो सिरिजमा चाहिँ 9 मिली सेकेन्डको चाहिँ लेटेन्सी भएको एस पेन देख्न सक्नुहुन्थ्यो भने योचोटि चाहिँ 2.8 मिली सेकेन्डमा ल्याएको छ सामसुङले। यसमा चाहिँ एआईको युजले गर्दाखेरि चाहिँ हजुरहरूको चाहिँ पेनको स्ट्रोक चाहिँ कतापट्टि जान्छ भनेर चाहिँ एआईले आफै प्रेडिक्ट गर्ने हुनाले चाहिँ 9 मिली सेकेन्डबाट चाहिँ हजुरहरूको 2.8 मिली सेकेन्डसम्म चाहिँ ल्याएको छ। अब यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ कलर भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस फोनको चाहिँ तिनवटा कलर भेरिएन्ट चाहिँ नेपालमा पाउन सक्नुहुन्छ। एउटा ब्ल्याक कलरको रहेको छ भने अर्को चाहिँ हजुरहरूले व्हाइट कलरको देख्न सक्नुहुन्छ र अर्को चाहिँ ग्रिन कलरको देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यस फोनको चाहिँ नेपाली स्मार्टफोन मार्केटमा चाहिँ प्राइस के कति रहेको छ भनेर कुरा गर्नुपर्दाखेरिमा चाहिँ नेपाली स्मार्टफोन मार्केटमा चाहिँ यस सामसुङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ दुईवटा भेरिएन्ट एभाइलेबल रहेको छ। 12 + 256 GB वाला भेरिएन्टको प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले नेपालमा चाहिँ एक लाख 59,999 रुपियाँमा चाहिँ 12 प्लस 256 जीबीलाई चाहिँ हजुरहरूले पर्चेस गर्न सक्नुहुन्छ भने यसको अर्को भेरिएन्ट 12 प्लस 512 जीबीवाला भेरिएन्टको चाहिँ प्राइसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 1,69,999 रुपियाँमा चाहिँ नेपालमा पर्चेस गर्न सक्नुहुन्छ। अब हजुरहरूलाई यस सामसङ ग्यालेक्सी S22 अल्ट्राको चाहिँ अनबक्सिङ रिभ्यू भिडियो के कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यस भिडियो मनपर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। टेक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला।